नेपाल शेर्पा विद्यार्थी संघको अध्यक्षमा पासाङ शेर्पा निर्वाचित भएको छ। मंगलबार काठमाडौँको जोरपाटी स्थित नेपाल शेर्पा संघको मुख्यालयमा सम्पन्न संघको 13औं राष्ट्रिय महाधिवेशन मार्फत पासाङ शेर्पाको नेतृत्वमा 16 पदाधिकारी र 33 केन्द्रीय सदस्य गरी 49 जनाको नयाँ कार्य समिति चयन भएको छ। संघको महासचिवमा पेम्बा शेर्पा निर्वाचित भएका छन्। त्यस्तै कोषाध्यक्षमा मिङमा शेर्पा निर्वाचित भएकी छन्। पदाधिकारीमा 10 जना पुरुष र 6 जना महिला चयन भएका छन् भने केन्द्रीय सदस्यमा 20 जना पुरुष र 13 जना महिला चयन भएका छन्। अध्यक्षका तीन प्रत्याशीहरू पासाङ शेर्पा, निमा याङजी शेर्पा, जीप छिरिङ शेर्पा मध्येमा निमा याङजी शेर्पाले उम्मेदवारी फिर्ता लिइन्। त्यसपछि अध्यक्षका दुई प्रत्याशीहरू पासाङ शेर्पा र जीप छिरिङ शेर्पा बीच मतदानमा जाने लिखित सहमति भयो। त्यस लगत्तै जीप छिरिङ शेर्पा निर्वाचन प्रक्रियामा भाग नलिई चुनावी मैदानबाट बाहिरिएपछि पासाङ शेर्पालाई अध्यक्षमा निर्वाचित भएको घोषणा भयो।
कृपया शान्त भएर बसिदिनु होला। अब हामी अन्तिममा छौँ। हामीले उहाँलाई पटक पटक हाम्रो चाहिँ संयोजकज्यूले, मिनट संयोजकले अरूले पनि ट्राई गर्दै हुनुहुन्थ्यो। उहाँले फोन एकदम बिजी भएको र फोन सम्पर्क नभएको भन्ने कुराहरू आएको छ र समय सीमा हामीले 5 मिनट त्यसमा पनि हामीले प्राप्त भएका छैनौँ। हामीले आफूले सक्ने र परिधिमा रहेर यो कामहरू गरेका छौँ। त्यसो भएको हुनाले उहाँ 5 मिनटको समय अब 6 मिनट नै भइसक्यो। त्यो बिचमा पनि उहाँ यहाँ उपस्थित नभएको हुनाले आजको उम्मेदवार चाहिँ अध्यक्षको उम्मेदवार हाम्रो पासाङ शेर्पाज्यूलाई सर्वसम्मतिबाट घोषणा गर्न चाहन्छु। कृपया उहाँलाई बधाई र सम्पूर्ण टिमलाई, पासाङजीको नेतृत्वमा भएको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले आफ्नो चाहिँ धन्यवाद र नयाँ कार्यकाल चाहिँ सुखद होस्।
गत माघ 29 गते नै महाधिवेशन गर्ने भनेको नेपाल शेर्पा विद्यार्थी संघको महाधिवेशन स्थगित भएको थियो। त्यस यताको लामो विवाद र रस्साकसीपछि संघको महाधिवेशन फागुन 17 गते सम्पन्न भएको हो। विक्रम सम्वत 50को दशकमा नेपाल शेर्पा विद्यार्थी मञ्चको रूपमा स्थापना भएको यो संस्था पछिल्लो चरणमा संघमा रूपान्तरित भएको हो।
सम्पूर्णमा फेरि पनि टासी दिलेक। आज मिति 2078 साल फागुन महिनाको 17 गते, तदनुसार 23 फेब्रुअरी 2022 मङ्गलबारको दिन नेपाल शेर्पा विद्यार्थी संघको यो 13औं ऐतिहासिक महाधिवेशनबाट हामी लगभग आज 10 बजे, रातको 10 बजेसम्म हामी यस हलमा उपस्थित भइरहेका सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम त म मेरो हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। नेपाल शेर्पा विद्यार्थी सङ्घ एउटा गैर राजनैतिक सामाजिक सङ्गठन हो र यसले समाजको हितका निमित्त र विद्यार्थीहरूको हक हितका लागि मात्र नभई आफ्नो भाषा, धर्म, कला, संस्कार, संस्कृतिको जगेर्ना गर्ने कुरामा सदैव अग्रसर रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यद्यपि आगामी दिनहरूमा पनि हिजोको विगतको भन्दा अझै राम्रो चुस्त र दुरुस्त बनाउनका निमित्त म यो सङ्गठनमा मैले एक छाक खाना खाँदै गर्दाखेरि म यो सङ्गठनको लागि सोचेर खानेछु र एक पाइला कदम चाल्दै गर्दाखेरि मेरो पाइलाले कतै सङ्गठनलाई हानि नोक्सानी त पुर्याउँदैन कि भन्ने भावनाले सोचेर मात्र त्यो मेरो व्यक्तिगत कदमलाई पनि अगाडि बढाउनेछु। यद्यपि नेपाल शेर्पा विद्यार्थी सङ्घलाई समाजमा अझै पनि चुस्त र दुरुस्त बनाउन, नेपाली जनजाति विद्यार्थीहरूको हक हितको निम्ति विभिन्न मुद्दाहरूलाई अग्रसर गराउन र शेर्पा विद्यार्थीहरूको हक हितको सुनिश्चित गर्नको निमित्त हामी सदैव अग्रसर रहन्छौँ भन्ने कुरा पनि यस स्टेजबाट यहाँहरूमाझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विगतको दिनमा हामीले जानी नजानी केही कमी कमजोरीहरू गरेको हुनसक्छ। विगतको दिनमा हामीले सकेर नसकेर केही हामीले राम्रो नराम्रो गर्न सकेको हुनसक्छ र आज यहाँसम्म आइपुग्नलाई, यो स्टेजसम्म हामी आइपुग्नलाई र यो स्टेजसम्म म आज यहाँ बोलिरहँदाखेरि सर्वप्रथम त म मेरो नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय कार्यसमितिका सम्पूर्ण कार्यसमितिहरूलाई सम्झिन चाहन्छु र त्यस पश्चात नेपाल शेर्पा विद्यार्थी सङ्घका अध्यक्ष, निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष लगायत सल्लाहकारज्यूहरू लगायत मातृ संस्थाका अध्यक्षज्यूहरू लगायतका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। आज उहाँहरूको सहयोग सरसल्लाह बिना आज नेपाल शेर्पा विद्यार्थी सङ्घ यहाँसम्म खडा हुन मुस्किलै हुने थियो। यद्यपि हामीले विभिन्न कठिनाइहरूलाई नभोगेको भने पक्कै पनि होइन। विद्यार्थी हो, विद्यार्थी जीवनमा विभिन्न अभावहरूको सिर्जना हुन्छ र अभावहरूलाई हामी एउटा माइक्रोमा चढ्दा पनि हामी एउटा कार्ड देखाएर चढ्ने विद्यार्थी, हामी समाजको निम्ति केही गर्छु र केही समाजको निम्ति अघि बढ्छु भन्दै गर्दाखेरि यहाँहरूको हात साथ सपोर्ट दिँदै गर्दाखेरि हामीलाई साँच्चै नै हृदयदेखि आफ्नो अपनत्व र आफ्नो समुदायप्रतिको माया विश्वास सदैव जागिरहन्छ। र यद्यपि मैले एउटा कुरा छुटाउनै नहुने कुरा, सामाजिक सङ्घ संस्थामा आबद्ध भएर अघि बढ्दै गर्दाखेरि आफ्नो व्यक्तिगत इच्छाहरूलाई कति इच्छाहरूलाई मारेर हिँड्नुपर्ने स्थितिहरू सिर्जना नहुने भने पक्कै होइन। आफ्नो घर परिवारको समस्याहरूलाई सदैव इग्नोर गरेर छोडेर हामीले समाजमा समाजको हितको लागि लाग्दाखेरि हामीलाई पनि कतै न कतै मनमा नछुने भने पक्कै होइन। यद्यपि म आज नेपाल शेर्पा विद्यार्थी सङ्घको अध्यक्षको रूपमा यहाँहरूले सर्वसम्मतमा यसरी चुनाउँदै गर्दाखेरि सबैजनाले मलाई अगाडि सार्दै गर्दाखेरि म मेरो सबैभन्दा आफ्नो मान्छे भनेर चिनिने मेरो घर परिवार, मेरो फ्यामिलीलाई, मेरो मम्मी बुवालाई म सदैव सम्झन चाहन्छु। यद्यपि सङ्गठनको काम कर्तव्यको लागि अगाडि बढ्दाखेरि हामी बिहान 5 बजे निस्केर राति 10-11 बजे घर आउँदा पनि मेरो मम्मी बुवाले मलाई एक किसिमले बुझिदिनुहुन्छ र यसको लागि म सदैव हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो पनि भन्न चाहन्छु कि मेरो मम्मी बाबालाई पनि तपाईँको छोरा बिग्रेर हिँड्दैन, तपाईँको छोराले कुनै न कुनै सङ्गठन र समुदायको निम्ति सदैव अग्रसर भएर समुदायको निम्ति सबैको लागि समग्र रूपमा सहकार्य गर्दै सबैको मनोभावनालाई बुझ्दै सदैव अगाडि बढ्नेछ भन्ने कुरा म यहाँहरूमा प्रतिबद्धता जनाउन चाहन्छु। र यसै गरी अब धेरै भन्नुभन्दा पनि action speaks louder than words भनिन्छ र यो कार्यकालमा हामी धेरै बोल्नभन्दा धेरै गरेर देखाउन चाहन्छौँ र मेरो कार्य समितिको अहिले नयाँ नव कार्य समितिहरूलाई पनि विश्वासता हुनमा आग्रह गर्न चाहन्छु कि अबको हाम्रो नयाँ कार्य समितिले एकजुट भएर मनमुटाव रहित वातावरण सिर्जना गरेर समाजमा राम्रा र समाजको हितको लागि र सङ्गठनको हितको लागि सदैव अग्रसर हुनेछ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु र यहाँहरूलाई सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु। र हाम्रा नवनिर्वाचित कार्य समितिहरू लगायत सम्पूर्ण कार्य समिति, म लगायत सम्पूर्ण मेरो नवनिर्वाचित कार्य समितिहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यद्यपि म हाम्रो नेपाल शेर्पा विद्यार्थी संघको यो 13औं राष्ट्रिय महाधिवेशन पश्चात हामीले हाम्रो कार्य समितिको पहिलो बैठक भोलि नै आह्वान गर्न चाहन्छु। भोलि बिहान 10 बजे नेपाल शेर्पा विद्यार्थी संघको हलमा, नारायणटार स्थित नेपाल शेर्पा विद्यार्थी संघको हलमा हाम्रो कार्य समितिको पहिलो बैठकलाई म यस स्टेजबाट आह्वान गर्न चाहन्छु र यसका लागि हाम्रा महासचिव पेम्बा शेर्पाज्यूलाई सम्पूर्ण कार्य समितिको कन्ट्याक्ट लिस्टहरू टिपेर चाहिँ सम्पूर्ण कार्य समितिलाई कोअर्डिनेट गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब मैले अन्त्यमा धेरै बोल्न चाहिनँ। नेपाल शेर्पा विद्यार्थी सङ्घमा हाम्रा एकजना प्रतिस्पर्धी हुनुहुन्थ्यो अध्यक्षज्यू, उहाँले जीप छिरिङ अध्यक्षको लागि प्रतिस्पर्धी दिनुभएको थियो। उहाँले भन्नुभएको थियो विधान सम्मत भएन, कतिपय कुराहरू विधानभन्दा बाहिर गएर यो कुरा मलाई स्वीकार भएन भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको थियो। यद्यपि म के भन्न चाहन्छु भने नेपाल शेर्पा विद्यार्थी सङ्घ यो कुनै पनि राजनैतिक सङ्गठन होइन। नेपाल शेर्पा विद्यार्थी सङ्घ एउटा सामाजिक सङ्गठन हो। समुदायलाई अगाडि बढाउने, अग्रसर गराउने र समुदायको हितको लागि अघि सार्ने सङ्गठन हो र यसमा कतिपय कुराहरू मेलमिलापको भावनाबाट, कतिपय कुराहरू सहमतिको भावनाबाट अघि बढ्नुपर्छ र यसमा कतिपय कुराहरू विधान भनेको नराम्रो कार्य गर्नको लागि छेक्नको लागि बनाएको विधि हो र एउटा नियम हो। र त्यस पश्चात हामीले यो सङ्गठनमा, सामाजिक सङ्गठनमा हामीले राम्रोको लागि कहिलेकाहीँ त्यो कुराहरू पनि थोरै केही हदसम्म हामी फ्लेक्सिबिलिटी पनि देखाउनुपर्छ भन्ने भावना म व्यक्त गर्न चाहन्छु। र यसै गरी राजनैतिक दलहरूको कुनै यो राजनीतिक पार्टी भइदिएको भए सायद आज विधान सम्भव थिएन होला, तर यो सामाजिक सङ्गठन हो। हामी शेर्पाहरूको हक, हित र अधिकारको निम्ति लड्ने सङ्गठन हो।
र यसमा हामी जति अग्रसर भयौँ त्यति समुदायको लागि फाइदा छ र यही कदमको लागि सदैव अग्रसर रहन्छु भनेर म आफ्नो छातीमा हात राखेर यहाँहरूमाझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब भने हामी आजको यस कार्यक्रमलाई फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा अध्यक्षको लागि उम्मेदवारी दिनुभएका निमा याङजी शेर्पाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अन्त्यमा आएर हामीलाई छोडिदिनु भएको छ र उहाँलाई पनि एउटा खादाद्वारा सम्मान गरिदिन हुनको निमित्त म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। निमा याङजी शेर्पाज्यू, उहाँलाई पनि खादाद्वारा सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसका लागि हाम्रा निवर्तमान अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। निमा याङजी शेर्पाज्यू स्टेजमा आइदिनु होला। र यसै गरी यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यति रात्रिकालीन समयमा पनि यहाँहरूले हाम्रो माया, हामीलाई माया सद्भाव देखाएर यहाँसम्म आउनुभयो र यहाँ यति बेरसम्म पनि तपाईँहरूले हाम्रो लागि बसिदिनु भयो। यहाँहरूलाई साँच्चै नै हृदयदेखि नमन व्यक्त गर्दै सम्पूर्ण कार्य समितिहरूलाई हार्दिक बधाईसहित आउँदै गरेको लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, थुचिछे टासिदिले।
धन्यवाद। नेपाल शेर्पा विद्यार्थी संघको 13औं राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित अध्यक्षज्यू र तपाईँहरू पदअनुसार बस्दिनु होला। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव तपाईँहरू पदअनुसार बस्दिनु होला। र हाम्रो यो नेपाल शेर्पा विद्यार्थी संघको महाधिवेशन सम्पन्न भइसकेको छ र आजको यस कार्यक्रममा अध्यक्ष मण्डलमा संयोजकता को आसन ग्रहण गर्नुभई यो अध्यक्ष मण्डललाई लिडिङ गर्नुहुने संस्थापक महासचिव निमा तेन्जी शेर्पाज्यूलाई यो माइक हस्तान्तरण गर्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै हामी अध्यक्ष मण्डलको तर्फबाट र म यसै संस्थाको पूर्व महासचिव आङदोर्जी शेर्पाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई लोसारको शुभकामना भन्दै बिदा हुन चाहन्छु। Thank you very much. Good evening. Thank you very much.
उपस्थित यस नेपाल शेर्पा विद्यार्थी संघको 13औं महाधिवेशनमा पाल्नुहुने सम्पूर्ण हाम्रा अभिभावक वर्ग र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आजको यस 13औं महाधिवेशनबाट निर्वाचित सम्पूर्ण कार्य समितिलाई उत्तर उत्तर प्रगतिको कामना साथै नयाँ वर्ष लोसारको, गेल्बु लोसारको शुभकामना दिँदै आगामी दिनहरूमा सम्पूर्ण शेर्पा जातिको लागि राम्रो कार्यक्रमहरू पेश गर्नुहुनेछ भन्ने आशा राख्दै आज यस दोस्रो बन्द सत्रको निर्वाचन मण्डलको संयोजकको जिम्मेवारीबाट यसलाई समर्थन गर्दै हामी यस दोस्रो बन्द सत्र यहीँ पुरा भएको घोषणा गर्दछु। शपथ ग्रहण गराउनुको लागि म हजुरहरूलाई आग्रह गरिरहेको छु, सम्पूर्ण साथीहरू एकचित्त भएर म यहाँ जे भन्दैछु तपाईँहरूले वाचन गरिदिनु होला है। लु सुरु भयो है, यता हेर्नुहोस्, हेलो,
कृपया फोटो एकछिनमा खिच्नु होला, तपाईँहरूको शपथ ग्रहण हुँदैछ। लाइन क्रमबद्धमा लाइनमा बसिदिनु होला।
ल यहाँ हेर्नु होला, यहाँ म भन्छु, तपाईँहरूले आफ्नो नाम भन्नु होला।
हाम्रो।
म शेर्पा, नेपाल शेर्पा विद्यार्थी संघको विधाका महानायक बोधिसत्व आर्य मञ्जुश्रीलाई सम्झी आत्मसाक्षी राखी यो शपथ लिन्छु कि म यस पवित्र र गरिमा संस्थाको हितका लागि कसैको मोलाहिजामा नलागी आफ्नो व्यक्तिगत स्वार्थमा नलागी संस्थाको गोपनीयता भङ्ग नगरी व्यक्तिगत हितभन्दा संस्थागत हितलाई अधीनमा राखी निष्पक्ष निडर रही यो सङ्घको पदाधिकारी सदस्यको हैसियतले आफ्नो मन, वचन र कर्मले अहोरात्र लागि पर्नेछु।
सबै अट्दैन के हो?